दर्शकबिनहरू नमस्कार। आज जमरासँग सम्बन्धित केही जानकारीहरू लिएर आएको छु। आशा छ तपाईहरुलाई यो जानकारीमूलक भिडियो अवश्य मन पराउनुहुनेछ। दर्शकबिनहरू, जमरा भनेको तपाईहरुलाई थाहा छँदैछ, तर दशैंको टीका लाउँदा लगाइने जमरा होइन। यो जमरा हो हरियो जमरा। दशैंको बेला लाउने जमरा भनेको पहेँलो हुन्छ, किनभने त्यो जमरालाई अँध्यारो कुना कोठामा राखिने भएकाले त्यसमा सूर्यको प्रकाश नपर्ने भएकाले गर्दा त्यसमा क्लोरोफिल हुँदैन र पहेँलो भएको हुन्छ। तर यो हामीले जुस बनाएर खाने जमरा भनेको हरियो जमरा हो। यसमा प्रशस्त रूपमा क्लोरोफिल हुन्छ, त्यसकारण हरियो हुन्छ। दर्शकवृन्द, गहुँको जौको जमरालाई विशेष औषधिवर्धक जमराको रूपमा हेरिन्छ। हामीले जमरा जस्तै गरेर चना, मुङदाल, मास, मेथीलाई पनि यसरी उमारेर लामो लामो बनाएर मजाले खान सकिन्छ। यसमा प्रशस्त मात्रामा फाइबर र प्रोटिन पाइन्छ। अहिले जमराको जुस निकै प्रचलित रहेको छ, किनभने यसमा धेरै भिटामिन्स र मिनरल्स खनिजहरू पाइने गर्छ र विशेष गरी क्यान्सरको सेलहरू मार्ने भएकाले यसलाई एक आयुर्वेदिक तरिकाले जुस बनाएर पिउने गरिन्छ। हेरौँ यसका फाइदाहरू के के छन् त। यसले शरीरमा प्रशस्त मात्रामा क्लोरोफिल सप्लाई गर्छ। शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन, रगत शुद्धिकरण गर्न, आन्द्रा सफा गर्न, शरीरबाट आउने दुर्गन्ध कम गर्न र क्यान्सरको निराकरण गर्न क्लोरोफिल अत्यावश्यक छ। यसमा vitamin A, vitamin C, vitamin E प्रशस्त हुन्छ। खनिजको मात्रा पनि निकै हुने गर्छ। शरीरलाई डेटक्स गर्छ। डिप्रेसनको बिरामीलाई पनि फाइदा गर्छ। पाचन प्रक्रियालाई सन्तुलित बनाउँछ। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। शरीरमा सुगरको मात्रालाई नियन्त्रण गर्छ। कलेजोको सफाई गर्छ। हर्मोनलाई नियन्त्रण गर्छ। रगतलाई सफाई गर्न सहयोग गर्छ। जमराको जुस एउटा राम्रो एन्टिअक्सिडेन्ट मात्र नभएर रगतका केशिका बढाउन मद्दत गर्ने तत्त्व पनि हो। छालाको रोगहरूलाई यसले ठिक गर्ने गर्छ। शरीरको तौल घटाउन चाहनेहरूलाई यसको जुस फाइदाजनक रहेको छ। रगतमा अक्सिजनको सप्लाई राम्रो गर्ने गर्छ। शारीरिक थकानलाई घटाउँछ। क्यान्सरको सम्भावना हुनेहरूले सधैँ हरियो जमराको जुस पिउने गर्नुहोस्। जमरा भनेको शुद्ध अर्ग्यानिक हो, त्यसैले यसको जुस शरीरको लागि फाइदाजनक रहेको छ। विभिन्न अनुसन्धानले के देखाएको छ भने यसको सेवनले गर्दा विभिन्न खालका एलर्जी गर्ने ब्याक्टेरिया संक्रमणलाई यसले मार्ने गरेको पाइएको छ। 2015मा गरिएको एउटा अनुसन्धानले जमरामा रोगसँग लड्ने गुण धेरै हुने भएकाले यसले धेरै स्टेपको संक्रमणसँग लड्न सक्छ। ल्याक्टोबैसिलस जस्तो ब्याक्टेरियासँग पनि यसले लड्न सक्छ। यो ब्याक्टेरिया भनेको दाँत सम्बन्धी रोगमा हुने ब्याक्टेरिया हो। पेट सम्बन्धी समस्या हुनेहरूले पनि यसको प्रयोग गर्नुपर्छ, किनभने यसले पेटको दुखाइ कम गर्छ। डायरिया हुँदा यसको सेवन गर्नुपर्छ। क्यालिफोर्नियाको ला जोल्ला विश्वविद्यालयका एक वैज्ञानिकले जमरामा P4D1 भन्ने तत्त्व पत्ता लगाए। यो P4D1 भन्ने तत्त्वले हाम्रो शरीरमा दुई प्रकारको काम गर्ने गर्छ। यसले हाम्रो शरीरको DNA लाई मर्मत गर्ने काम गर्छ, जसको कारणले गर्दा हाम्रा केशिकाहरूको आयु लम्बिने गर्छ र हाम्रो शरीर छिटो बुढो हुन पाउँदैन। P4D1 ले हाम्रो शरीरको रोगग्रस्त केशिकालाई मर्मत गरेर फेरि नयाँ केशिकाको रूपमा जन्माउँछ। त्यसैले यो जमराको जुस हाम्रो शरीरको लागि धेरै फाइदाजनक छ। यसमा अर्ग्यानिक सोडियमको मात्रा हुने गर्दछ, जसले गर्दा क्याल्सियमलाई रगतसँग घोलेर जोर्नी जोर्नीसम्म पुर्याउने गर्दछ। यसको सेवनले हाम्रो ठुलो आन्द्रालाई सफा गरेर शरीरलाई फ्रेस गराउँछ। यसमा प्रोटिन पनि पाइने गर्छ र शरीरलाई चोटपटक लाग्दा चाँडै निको गराउँछ। सुगरको बिरामीलाई यो अत्यन्त फाइदाजनक रहेको छ। दर्शकबिनहरू, जमराको जुस हामी घरमै बनाएर नियमित एक गिलासको सेवन गर्न सक्छौँ। यसलाई 7 देखि 10 दिनमा उमारिसकेपछि खान योग्य हुन्छ। यसको जुसमा हामीले एलोभेरा, वन अमला मिसाएर पनि खान सक्छौँ, किनभने यसरी बनाउँदा स्वादिलो हुने गर्छ र पेटको बिमारीको लागि पनि अत्यन्तै फाइदाजनक रहेको छ। यति धेरै फाइदाहरू हुने हुँदा यसको सेवन हामी आजैबाट सुरु गरौँ। जमराको पाउडर, जमराको ट्याब्लेट बजारमा उपलब्ध भइसकेका छन्। हामीले हाम्रो घरमै फ्रेस बनाएर खान सकिन्छ, बजारको खाइरहनु पर्दैन। राम्रो माटो र राम्रो बिउको प्रयोग गरेर घरमै उमारौँ, अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ। दर्शकबिनहरू, आजको जानकारीमूलक भिडियो यति नै। आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।